लिकेज भएको देखिँदैछ। त्यो चाहिँ लिकेजेस होइन, त्यो चाहिँ इनफ्याक्ट हाम्रो प्रेसर रिलिजिङ सिस्टम हो। जस्तै अब तपाईँले यहाँ देख्नुहुन्छ यो फोटोमा कि हाम्रो यहाँनिर एउटा भ्याल्भ छ, जुन भ्याल्भबाट चाहिँ हामीले चाहिँ प्रेसरलाई चाहिँ रिलिज गर्दैछौँ र त्यो प्रेसर रिलिज गरेन भने चाहिँ त्यो परको ब्रिजमा चाहिँ हाम्रो पाइप पड्किहाल्छ। म शैलेन्द्र शर्मा, सेक्रेटरी PHE, Sikkim सरकार, हजुरहरूकोमा यो छोटो प्रेस ब्रिफिङ लिएर आएको छु। हालैमा हाम्रोमा यो कतिवटा मिसरिप्रेजेन्टेसन अफ फ्याक्ट्स र कतिवटा रुमर्सको बारेमा रिपोर्ट आयो। हुन त अब PHE department चाहिँ यस्तो विभाग हो जो चाहिँ सिक्किमको अर्बन पपुलेसनलाई डेली पानी दिनुपर्छ। हाम्रो अलमोस्ट 50% सिक्किमको पपुलेसनलाई चाहिँ हामीले डेली पानी दिनुपर्छ र त्यो चाहिँ हामीले 24, मतलब 365 दिन हामीले दिनुपर्छ। आइतबार छुट्टीको दिन भन्नु पनि मिल्दैन। र हामी चाहिँ यति साह्रो यो आफ्नो ड्युटीमा, यो जनसेवामा हामी बिजी हुन्छौँ, कतिवटा कुरा हामी त्यो हेर्नु भ्याउँदैनौँ। हामी सिन्सियरली काम गरि नै रहनुपर्छ, हामी गरि नै रहन्छौँ। कसरी जनसुविधा हुन्छ त्यसपट्टि हाम्रो फोकस हुन्छ। तर कतिवटा मिसरिप्रेजेन्टेसन अफ फ्याक्ट्सले गर्दा चाहिँ आम जनतामा त्यसै फल्स न्युज, फेक न्युज जाँदाखेरि चाहिँ हामीले कतिवटा कुरा, टेक्निकल कुराहरू जुन छ त्यो हामीले तपाईँहरूलाई जनाउनु जरुरी छ र त्यसकारण आज तपाईँहरूलाई म यो टेक्निकल कुराहरू बारेमा भन्नु आइरहेछु। सर्वप्रथम त हाम्रोमा एभिडेन्स छ जसले बताउँछ कि हाम्रो राधेचुको इन्टेक पोइन्टमा चाहिँ लास्ट इयर पानीको क्वान्टिटी कति थियो र योपालि हाम्रो पानीको फ्लो लेभल कति छ। अब क्वान्टिटी मेजरमेन्ट त छैन, तर त्यसको हाम्रो ढुङ्गाको रेखीमा हामीले त्यो वाटर लेभल हेर्दाखेरि थाहा पाउँछौँ कि पानी कति घटेर गएको छ भनेर। यो एउटा कुरा छ, तपाईँहरूलाई यो एभिडेन्स बेस्ड तपाईँहरूलाई देखाउँदैछु। यो 2025 को फोटो हो, यो यतापट्टि देब्रेपट्टि तपाईँको 2026 को फोटो हो। यो कालो ढुङ्गा राम्रोसँग हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, लास्ट इयर त्यो ढुङ्गाको माथिबाट पानी गइरहेको छ, योपालि ढुङ्गा अलमोस्ट 30% मुनिबाट गइरहेको छ, ढुङ्गाको टुप्पोबाट सबै देख्दैछ। अर्को, खोलाको पानी सबै फर्काएर ल्याउनु पनि मिल्दैन, किनभने यो इन्भाइरोमेन्टल एक्ट अनुसार हामीले खोलामा सर्टन रिक्वायर्ड पानी छोड्नै पर्छ। त्यो क्वान्टिटी छोडेर हामीले पानी प्रायः सबैजसो हामीले चाहिँ गान्तोकको वाटर सप्लाई रिक्वायरमेन्टको लागि हामीले डाइभर्सन गरेको छौँ र जति हामीले छोड्नु सक्ने पानी हामीले छोडेको छौँ। यो मुनिको यो दह देखेर चाहिँ त्यो पानी छ भन्नु मिल्दैन, किन यो त पन्डिङ मात्रै भएको हो। यो पन्ड साइज जति ठुलो बनायो त्यति बेसी पानी छ जस्तो देख्छ, त्यो चाहिँ अनट्रेन्ड आईलाई हो। ट्रेन्ड आईले चाहिँ जुन चाहिँ स्पिल ओभर भएर गएको पानी छ त्यही मात्रै देख्नुपर्छ। That is the quantity, त्यो क्वान्टिटी चाहिँ हो जुन चाहिँ हामीले खोलाबाट डाइभर्ट गरेको छैनौँ, त्यति मात्रै हो पानी जुन चाहिँ हामीले छोडेको छौँ। नम्बर 3, हाम्रो यो जुन चाहिँ राधेचु सोर्समा हाम्रोमा ढुङ्गाको नोजबाट एभ्री इयर 2024देखि त्यसको क्लियर हाइट मेजरमेन्ट गर्ने डाटा छ। त्यो डाटाले पनि हामीलाई बताउँदैछ कि यो वर्ष पानी चाहिँ पोहोरको भन्दा, परारको भन्दा चाहिँ घटेर गएको छ भनेर। त्यस कारणले हामी पानी सोर्समा एभाइलेबिलिटी कम्ती भएर गएको छ। सोर्स डल्लै सुक्यो हामीले भनेको छैनौँ कहिले पनि। सोर्समा पानी छ, तर पोहोरको सालको कम्पेरिजनमा चाहिँ कम्ती भएर गएको छ। यसै कारण मैले त्यो दिन जुन प्रेस कन्फरेन्स गरेँ, त्यो एपिल मैले जनतामा त्यही जनाउन चाहेको थिएँ हाम्रो कन्ज्युमर्सहरूमा कि हामीले वेस्टेजेस कन्ट्रोल गऱ्यौँ, कन्जम्सन अलिकति प्रपरली, उचित रूपमा गऱ्यौँ भने पानी पुगिरहन्छ। तर हामीले ढलाइ गर्नु, गाडी धुनु, आँगन धुनु, अरू काममा फोकस गरेर डोमेस्टिक एक्टिभिटीमा चाहिँ फोकस गरेनौँ भने चाहिँ पानीले पुर्याउनु साह्रो पर्छ। अदरवाइज डोमेस्टिक निड्सको लागि पानी एकदम काफी नै छ, हामीले अहिले पुर्याइरहेको छौँ, कहीँ हाहाकार भएको कुनै केही त्यस्तो रिपोर्ट पनि छैन। अर्को कुरा, एउटा कुरा के छ भने पानी माथिदेखि मुनि ल्याउनु सजिलो हुन्छ, पक्का हो, तर हाम्रो हिली टेरेनमा चाहिँ पानी चाहिँ पाइपलाइन ले गर्दा चाहिँ यसरी एकदम स्मुथ ग्रेडियन्टमा यसरी हाम्रो पाइपलाइन बस्नु सक्दैन, किन हाम्रो टेरेन कन्डिसन नै यस्तो हुन्छ, पाइप अप एन्ड डाउन भएर आएको हुन्छ, भित्र बाहिर घुमेर आएको हुन्छ। त्यसले गर्दा पाइपमा चाहिँ स्टेडी फ्लो कहिले हुँदैन, पाइपमा टर्बुलेन्ट फ्लो हुन्छ। यो टेक्निकल कुरा हो। त्यो हुँदाखेरि चाहिँ त्यसमा फरवर्ड प्रेसर पनि डेभलप हुन्छ, ब्याक प्रेसर पनि डेभलप हुन्छ, सक्सन पनि हुन्छ, प्रेसराइज पनि हुन्छ। सो यो सबै टेक्निकल कुरा हो। अब यसमा डिटेलमा हामीले टेक्निकलमा यो भन्नु कतिवटा कुरा मिल्दैन र, तर जुन कुरा लिकेजेस छ भनेर कतिवटा फोटोहरू एकदमै अलार्मिङ पाराले जुन कुराहरू चाहिँ अब अलार्मिङ प्रकारले फोटोहरूले लिकेजेस भएको देखिँदैछ, त्यो चाहिँ लिकेजेस होइन, त्यो चाहिँ इनफ्याक्ट हाम्रो प्रेसर रिलिजिङ सिस्टम हो। जस्तै अब तपाईँले यहाँ देख्नुहुन्छ यो फोटोमा कि हाम्रो यहाँनिर एउटा भ्याल्भ छ, जुन भ्याल्भबाट चाहिँ हामीले चाहिँ प्रेसरलाई चाहिँ रिलिज गर्दैछौँ र त्यो प्रेसर रिलिज गरेन भने चाहिँ त्यो परको ब्रिजमा चाहिँ हाम्रो पाइप पड्किहाल्छ। सो त्यो पाइपलाई प्रोटेक्ट गर्नु हामीले त्यहाँ प्रेसर रिलिजिङ सिस्टम राखेको हो, जो चाहिँ 14 इन्चीको भ्याल्भ छ। त्यो 14 इन्चीको भ्याल्भमा चाहिँ हाम्रो दुई सुता जस्तो मात्रै हामीले भ्याल्भ खोलेको छौँ, त्यो पर्मानेन्टली हामीले खोलेको छौँ। त्यसबाट चाहिँ त्यहाँ प्रेसर रिलिज हुन्छ, साथसाथै कम्तीको मात्रामा पानी पनि रिलिज हुन्छ। तर त्यो 14 इन्चीको भ्याल्भबाट दुई सुता पानी जाँदा चाहिँ एकदमै हेर्दाखेरि अनट्रेन्ड आँखा लेम्यानले चाहिँ त्यो चाहिँ डरलाग्दो स्प्रे भएर वेस्टेज भएको जस्तो देख्छ। इनफ्याक्ट डरलाग्दो स्प्रे मतलब डरलाग्दो वेस्टेज हुँदा चाहिँ पानी खलङलङ बग्छ, यसरी मिस्ट भएर बस्दैन। यसरी मिस्ट भएर, के अरे स्प्रे भएर पानी जानुको मतलब चाहिँ एकदमै कम्ती पानी हो। यति पानी हामीले रिलिज गरेन भने एन्टायर पाइपलाइन नै हाई प्रेसरको कारणले ड्यामेज भएर जान्छ। र यो टेक्निकल कुरा हो, नबुझ्नेले यसलाई चाहिँ अब कतिवटामा चाहिँ यो चाहिँ लिकेजेस सम्झिनुहुन्छ, यो लिकेजेस होइन। अर्को जुन कतिवटा ठाउँमा लिकेजेस भयो भन्ने यो साँचो हो, यो लिकेजेस भएको हो। तर यसमा हामीले के बुझ्नुपर्छ भने चाहिँ रातेछुबाट चाहिँ छवटा सातवटा पाइपलाइनमा पानी आइरहेको छ र यो पानी चाहिँ तपाईँको पाइपलाइन चाहिँ यसरी स्ट्याक भएर बसेको छ र मुनिलो पाइपलाइनमा लिकेजेसलाई छ भने चाहिँ हामीले एन्टायर सिस्टमलाई 12 घन्टा 18 घन्टा बन्द गरेर चाहिँ त्यो लिकेज कन्ट्रोल गर्नु जरुरी पर्छ। र 12 घन्टा पानी बन्द गर्नु त यो हिउँदो मासमा त हामीले सकिँदै सकिँदैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामीले जुन चाहिँ हाम्रो daily routine, daily every day monitor गर्ने हाम्रो 22 जना 23 जना जुन कर्मीहरू हुनुहुन्छ, उहाँहरूले डेली त्यसलाई प्लगिङ गरिरहनुहुन्छ। जुन चाहिँ प्लगिङ गर्दाखेरि चाहिँ यसरी उहाँहरूले लोकल मेटेरियल्स युज गरेर प्लग गर्नुहुन्छ। फेरि 5-6 दिनमा फेरि त्यो अलिकति लुजन अप हुन्छ हाई प्रेसरको कारणले, फेरि त्यसलाई उहाँहरूले रेक्टिफाई गरेर, यो त रुटिन एक्टिभिटी हो, यो हामीलाई लिक चाहिँ बन्द गर्नुपर्छ भनेर कसैले नभन्दा पनि हुन्छ। यो हाम्रो ड्युटी नै हो, हाम्रो टिमले यो गरि नै रहेको छ। त्यति हो। अब कोही बेला प्रकृतिमा त्यसरी पाइप एक्सपोज भएको ठाउँमा कोही बेला राति घोरल मृगहरू त्यहाँ हिँड्छ, ढुङ्गा लडेर आउँछ, एउटा ढुङ्गाले सकेट हल्लाइदिन्छ, सानो पाइपबाट लिकेजेस सुरु हुन्छ। र त्यो प्लगिङ गर्नुको लागि चाहिँ हामीले 12 घन्टा, 18 घन्टा, 24 घन्टा पाइपलाई हामीले बन्द गरेर चाहिँ गान्तोकमा पानी टोटली सटडाउन गरेर चाहिँ त्यो रिपेयर गर्नु, अहिले रेस्टोरेसन गर्नु मिल्दैन। त्यो चाहिँ हामीले जब हाम्रो बर्खा मास लागेर लोवर ठाउँबाट जब हामीले सिजनल स्ट्रिम्सबाट हामीले इन्टिग्रेट गरेको ठाउँबाट पानी हामी हाल्छौँ, त्यो पानी हालेपछि अपस्ट्रिम साइडको पाइपलाइन हामी सटडाउन गरेर त्यो रेक्टिफिकेसन हामी पर्मानेन्टली गर्छौँ। यो हाम्रो सिजनल कुरा हो, एभ्री इयर यो रुटिनली भइरहेकै छ, यो भइ नै रहन्छ र यसमा केही अलार्मिङ सिचुएसन छैन। यो हामीले डिपार्टमेन्टको कन्ट्रोलमा राखेर यो काम भइरहेको छ। अब बर्खामा चाहिँ हाम्रो जुन चाहिँ माथि इन्टेक च्यानलहरू छ, त्यसमा यसरी माथिबाट रातेछुको माथि ठाडो खोला हो, ठाडो खोलाको ब्याङ्क इरोजन भएर पुरा डेब्री, लेदो, सबै बज्रीहरू सबै लिएर आउँछ र यो चाहिँ अचानक कति बेला पहिरो आउँछ यो कसैले प्रेडिक्ट गर्नु सक्दैन। यो पहिरो आएर चाहिँ यो पहिरोको लेदोहरू चाहिँ हाम्रो इन्टेकहरूमा पस्छ। त्यति बेला हाम्रो पाइपलाइन सटडाउन गरेर हामीले यो सबै क्लियर गरेर पानी हाल्नुपर्छ। यो फ्याक्ट हो र यसलाई हामीले यो गान्तोक जस्तो ठाउँमा, हामी सिक्किम जस्तो हिली टेरेनमा बसेपछि यो हामीले एक्सेप्ट गर्नुपर्छ। यो यसको चाहिँ यो एभ्री इयरको यो नियम नै हो। अर्को कुरा पाइपमा जुन मैले भने टेक्निकल कारणले गर्दा कतिवटा ठाउँमा हामीले प्रेसर रिलिभिङ सिस्टमहरू बनाएको हुन्छ। अर्को यो जुन चाहिँ हाम्रो 9 माइलदेखि उकालो, 8 माइलदेखि उकालो लागेपछि चाहिँ हाम्रो प्राय एचडिपी पाइपमा पाइप हाम्रो पानी ल्याइएको छ। त्यो एचडिपी पाइपमा चाहिँ जब पाइप तेर्सो बगिरहेको हुन्छ त्यति बेला भेलोसिटी कम्ती हुन्छ, प्रब्लम हुँदैन। तर तेर्सो बग्दा बग्दै हाम्रो टेरेन अनुसारले पाइप अलिकति ठाडो गएको छ, ओह्रालो गएको छ भने चाहिँ सक्सन भेलोसिटी भएर चाहिँ पाइप हाम्रो यसरी चेप्टेर जान्छ, डिकम्प्रेस हुन्छ। र यो चाहिँ एभ्री डे यो कम्प्रेसन डिकम्प्रेसन कम्प्रेसन डिकम्प्रेसन भइरह्यो भने चाहिँ यो पाइप ड्यामेज भइहाल्छ। त्यसलाई प्रिभेन्ट गर्नुको लागि चाहिँ हामीले त्यसलाई नजल बनाएर चाहिँ त्यसमा दुलो बनाएर चाहिँ हामीले एयर प्लेको लागि हामीले दुलो बनाएको हुन्छ।
त्यो एयर प्ले चाहिँ को लागि नोजल बनाएकोमा चाहिँ कोही बेला पाइप फुल कन्डिसनमा आउँदाखेरि चाहिँ त्यहाँबाट पिचिचिच गएको देखिन्छ र कोही बेला त्यहाँदेखि पानी ओह्रालो बगेर सक्सन हुँदाखेरि चाहिँ फेरि पुरा स्वाँ गरेर हावा तानेको आवाज आउँछ। तर त्यो लेम्यानले, अनट्रेन्ड मान्छेले चाहिँ त्यसलाई चाहिँ आमामा, लिकेज रहेछ, कत्रो यो पानी हावा गयो, के गयो भन्ने कुरा आउँछ। त्यो चाहिँ हामीले प्रेसर रिलिभिङ सिस्टम बनाएको हो। त्यो बनाएन भने पाइप ड्यामेज इमिडिएटली भइहाल्छ। पाइप ड्यामेज भयो भने फेरि टोटल लाइनलाई सटडाउन गरेर हामीले 18 घन्टा, 20 घन्टा लागेर चाहिँ रिस्टोर गर्नुपर्छ। त्यसले गर्दा पानीको अभाव भएर जान्छ। र यो कतिवटा काम हामीले इन्टेन्सनली, डेलिबरेटली पनि त्यसमा प्रेसर रिलिज सिस्टमहरू बनाएको हुन्छौँ, जसले गर्दा हाम्रो पाइपलाइन चाहिँ सेफ भएर बसेको हुन्छ। र आम हाम्रो कन्ज्युमरहरू सबैलाई म यो आश्वासन पनि दिन चाहन्छु कि पिएचईको टिमले यो कतिवटा रुमरहरू सुनेर हामी त्यो आफ्नो रिस्पोन्सिबिलिटीबाट हामी हट्दैनौँ। हामी day in and day out, राति 12 बजी होस् कि बिहान 3 बजी होस्, हामी काम गरिरहेको छौँ। हाम्रो टिम डेडिकेटेड पाराले काम गरिरहनु भएको छ। र पानी हामीले ऱ्यासनलाइज गरेर, प्रपरली त्यसको डिस्ट्रिब्युसन सिस्टम म्यानेज गरेर अहिले पानी इनफ्याक्ट कन्ज्युमरहरूले एभाइलेबिलिटी बढेर गएको छ। र हामीले डिपार्टमेन्टले कन्ज्युमरहरूमध्ये एउटा अवेरनेस ल्याउनुको लागि 30 तारिक जनवरीमा पनि एपिल गरेको थियौँ। त्यसको बादमा मेरो रिसेन्ट प्रेस कन्फरेन्स पनि भएको थियो। त्यो एपिलहरूले गर्दा पनि प्राय हाम्रो नागरिकहरूले बुझ्नु भएछ र यसलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले बुझेर अलिकति कन्जम्सन घटाएर, वेस्टेजेस घटाएर अहिले पानीको एभाइलेबिलिटी इनफ्याक्ट अलिकति सुधार भएर गएको छ। सबैले पानी राम्रोसँग पाइरहनु भएको छ, उहाँहरूको निड जुन छ त्यो फुलफिलमेन्टको लागि। र अर्को जुन हस्पिटलको कुरा भयो, के भयो, त्यसमा म केही भन्नु चाहदिनँ, किनभने हस्पिटल एडमिनिस्ट्रेसनबाट अहिलेसम्म केही कम्प्लेन आएको छैन। त्यो एउटा आइसोलेटेड इन्सिडेन्टलाई घरिघरि रिपिट गरेर टार्गेट गर्नु सायद ठिक होइन। र हस्पिटलमा पनि पानी प्रशस्तै छ र आम जनतालाई पनि पानी प्रशस्तै छ। पिएचईको टिम र सरकारको जुन चाहिँ निर्देश छ, त्यो अनुसारले काम सिन्सियरली, डेडिकेटेडली 365 दिन नै काम गरिरहनु भएको छ। र त्यो टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा म यहाँ के भन्नु चाहन्छु भने चाहिँ 2020-21मा जब विभागबाट, जब इन्जिनियरहरूबाट सरकारलाई रिपोर्टिङ भयो कि गान्तोकमा रातेछुमा मात्रै डिपेन्ड गर्नु हुँदैन, अल्टरनेट सोर्समा पनि हामीले अलिकति फोकस गर्नुपर्छ भन्दा त्यो टाइममै माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले साहबले डाइरेक्सन दिएर अर्को सोर्सबाट पानी ल्याउने प्रोजेक्ट बनाएर त्यो काम गर्नु भनेर उहाँको आदेश भयो। त्यस पश्चात त्यो भुसुक खोला साइडबाट एभाइलेबल सोर्सेसको स्टडीहरू भयो। त्यो सोर्सेसको स्टडी गर्नु कमसेकम 3 इयर्स लाग्छ, किनभने लिन पिरियडमा त्यसमा वाटर सफिसियन्सी छ कि छैन, वाटर एडिक्वेट छ कि छैन, त्यो स्टडी गरेपछि मात्रै हाम्रो डिपिआर प्रपर हुन्छ। एक सालको डाटाले हुँदैन। र 2-3 साल यसरी स्टडी गरेर, त्यसको एलाइनमेन्ट ड्रइङ्सहरू गरेर, डिटेल सर्वे इन्भेस्टिगेसन गरेर चाहिँ डिपिआर फाइनल भएर चाहिँ एडिबीबाट पनि एप्रुभल भएको छ। र अहिले फाइनली एडिबीमा टेन्डरको लागि बिल अफ क्वान्टिटिज बनिएर फाइनल एप्रुभलको लागि गएको छ। र एडिबीबाट नेक्स्ट विकसम्ममा सपोज एप्रुभल भएर आयो या 10-12 दिन, 15 दिन, 2 हप्ताभित्र एप्रुभल भएर आएपछि चाहिँ यो इमिडिएटली टेन्डरिङ र इम्प्लिमेन्टेसन स्टेजमा गइहाल्छ। यसमा तपाईँहरू निश्चिन्त बस्नुहोस्, सरकारले गम्भीर नजरले यसलाई तपाईँहरूको 2020-21 देखि नै लिएर चाहिँ अल्टरनेट सोर्सको पनि यो अलरेडी प्लान अफ एक्सन इम्प्लिमेन्टेसनको लागि भइसकेको छ। Thank you, thank you so much.